अभिनेता दयाहाङ राइ र नायिका प्रियंका कार्कीको सम्बन्ध निकै गाढा थियो। हो, गाढा थियो नै भन्नुपर्छ, किनभने अब दयाहाङ र प्रियंकाको त्यो सम्बन्धमा दूरी बढेको छ। त्यो निकटता देख्न मुस्किल पर्छ। जतिबेला दया र प्रियंका सबैजसो कार्यक्रममा सँगै जाने, एकअर्काको बयान गरेर कहिले नथाक्ने अवस्था थियो, तर अहिले त्यस्तो रहेन। पात्र उही, तर समय बदलिएको छ। उसो त दया र प्रियंकाको सम्बन्ध तब बिग्रियो जति बेला आयुष्मानको इन्ट्री भयो भन्ने खालका समाचारहरू पनि बाहिरिएका छन्। तर यसको ठोस प्रमाण भने यही भन्न सकिने अवस्था छैन। यद्यपि झट्ट हेर्दा त्यस्तै लाग्छ। कुनै बेला दयाको फोटो प्रशस्तै अपलोड हुने प्रियंकाको फेसबुक पेजमा अहिले आयुष्मान छाउन थालेका छन्। यद्यपि केही समय अघि दयाको जन्मदिनमा भने प्रियंकाले मज्जैसँग शुभकामना व्यक्त गरेकी थिइन्। तर चलचित्रको पर्दामा होस् या त कमर्सियल एडमा अहिले आयुष्मान इन र दया आउट भएको पाइन्छ। उसो त पछिल्लो समय दया र प्रियंकाको सम्बन्धमा दूरी के कारणले आयो यसै भन्न सक्ने अवस्था छैन, तर दूरी बढेको अनुमान लाउने कारण भने प्रशस्त छन्। पछिल्लो समय मिलन चाम्सद्वारा निर्देशित चलचित्र ह्याप्पी डेजको प्रमोसनमा पनि दया र प्रियंका एकसाथ देखिएनन्। भलै दया अर्को चलचित्रको छायाङ्कनमा व्यस्त रहेको बहाना थियो। उसो त प्रियंका भने दयाका सम्बन्धमा कुनै तिक्तता नआएको बताउँछिन्। दयाले पनि त्यसै भन्दै आएका छन्। तर सँगै प्रोडक्सन हाउस खोलेर चलचित्र निर्माण गर्ने लगायतका योजनाले गति लिन नसक्नुलाई एउटा आधारका रूपमा भने लिन सकिन्छ। अहिलेलाई आवाज अनलाइन टेलिभिजनको समाचार र गसिपसँगै म सन्तोष गजमेर भान्जा पनि बिदा चाहन्छु। आवाज अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
मेरो बुढा तकमेले भन्थे मायाले संसार थाम्दैन भनेर, तर आवाज अनलाइन टिभीले चाहिँ तपाईहरुको माया बिना थेक्दैन। त्यसैले यो आवाज अनलाइन टिभीलाई चाहिँ तपाईले लाइक गर्नुस्, कमेन्ट पनि गर्नुस्, तर सब्स्क्राइब गर्न चाहिँ नछोड्नु होला। हस्, धन्यवाद। मायाले संसार थाम्दैन।
नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
एनटिसी नै बोक्नुहुन्छ होला हैन फोन नम्बर?
त्यो त निर्बाध रूपमा।
कस्तो छ आम जनताको त बारम्बार ब्रेक भइरहेको हुन्छ, फोन लाग्दैन भन्ने यावत समस्याहरू छन्। हजुरको चाहिँ नियमित चल्छ कि के छ?
एकदम नियमित छ।
जनता र तपाईँ बिचको फरक के कसरी भयो यो?
होइन, यसो हो, यदा कदा कुनै चाहिँ टेक्निकल कारणले केही समय चाहिँ यताउता हुनु चाहिँ कहिलेकाहीँ चाहिँ त्यो अपवाद हुन्छ। जस्तो के छ भन्नुहुन्छ भने विभिन्न ठाउँमा पूर्वाधार विकास, खास गरी सडक, खानेपानीका कामहरू भइरहेछन्, त्यहाँ फाइबर कट भएको हुन्छ होइन।
हजुर,
अब त्यो कट रेस्टोर गर्न त टाइम लाग्छ होला होइन। त्यसो हुँदा म एज अ मन्त्रालयको हिसाबले हामी त्यहाँ टेक्निकल समस्या भित्र ठ्याक्क तार जोड्दा कहाँनिर समस्या छ भन्ने हामी त थाहा पाउने विषय होइन। तर अब हामीले चाहिँ थाहा पाए, हामीले पनि यसमा चाहिँ हामी कहाँ चाहिँ गुनासोहरू आइरहेको हुन्छ, उजुरीहरू आइरहेको हुन्छ, के भयो हो त भन्दाखेरि कहिलेकाहीँ टेक्निकल्ली चाहिँ सानातिना नर्मल चाहिँ टेक्निकल फेलरहरू चाहिँ हुने अथवा फाइबर, खास गरी फाइबर कटको कारणले सडक बनाउँछ, झ्याममा चाहिँ एउटा डोजर लान्छ, तार सार काटिदियो, नजिक खबर गर्नु पऱ्यो, त्यो आएर रेस्टोर गर्दा त टाइम लाग्छ। त्यसो हुँदा त्यस्तो चाहिँ त्यस्तो एकदम गए गुज्रेको होइन, सानातिना चाहिँ कमी कमजोरीहरू हुन सक्लान् अपवादका रूपमा, तर चाहिँ अब त्यो त्यस्तो चाहिँ
जस्तो अब सामान्य नै भए पनि आम जनतामा त धेरै अर्थ राख्छ। जस्तो 10 मिनट हामी फोन युज नगरी बस्ने कन्डिसन भयो भने त्यसले कति असर गर्छ हजुरलाई राम्रोसँग थाहा छ। अनि यहाँ मैले सञ्चार मन्त्रालयको चाहिँ नि कार्यहरूमा हेर्दै गर्दा दोस्रो नम्बरमा के लेखेको रहेछ भने 2053 अनुसार चाहिँ दूरसञ्चार सेवा तथा सुविधा सर्वसुलभ र भरपर्दो बनाउने भन्ने एउटा कार्य रहेछ दूरसञ्चार प्राधिकरणको क्षेत्रमा।
एनटिसीलाई भरपर्दो र विश्वसनीय बनाउनको लागि मन्त्रालयले चालेका कदमहरू के थिए, के छन्, भोलि के हुन्छ?
अब यस्तो छ, हेर्नुहोस्, हामीसँग के छ भन्नुहुन्छ भने यो दूरसञ्चार क्षेत्र अहिले मुलुकको चाहिँ महत्त्वपूर्ण क्षेत्रमध्ये हो र मलाई के लाग्छ भने अरू क्षेत्र हाम्रा चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, खानेपानीदेखि लिएर विभिन्न चाहिँ अर्थतन्त्रका अरू क्षेत्रहरू छन् नि, सामाजिक आर्थिक पूर्वाधारका क्षेत्रहरू छन्, त्यसमध्ये चाहिँ टेलिकम जुन चाहिँ हाम्रो टेलिफोन दूरसञ्चार क्षेत्र छ त्यो चाहिँ राम्रै भयो जस्तो लाग्छ मलाई होइन। अरू क्षेत्रको तुलना चाहिँ अगाडि नै छ। त्यसमा चाहिँ अब हाम्रो चाहिँ नीति छ चाहिँ तपाईँले पढेको सायद चाहिँ यो 53 सालको दूरसञ्चार ऐनमा होला। त्यो अनुसार चाहिँ हामीसँग सम्पूर्ण यो टेलिकम सेक्टरको, टेलिकम्युनिकेसन सेक्टरको चाहिँ रेगुलेट गर्नको लागि हामीले छुट्टै दूरसञ्चार प्राधिकरण बनाएका छौँ। त्यसो हुँदा चाहिँ त्यसको पेनिट्रेसनहरू बढाउने होइन, त्यो सेवालाई चाहिँ गुणस्तरीय बनाउने, भरपर्दो बनाउने को मूलत रेगुलेट चाहिँ उसले गर्छ। पोलिसी चाहिँ पोलिसी इन्फोर्समेन्ट पोलिसी बनाउने, त्यसमा पोलिसीमा कोअर्डिनेट गर्ने काम चाहिँ मन्त्रालयले गर्छ। तर अब सेवा प्रदायकहरू थप्ने, उनीहरूलाई लाइसेन्स दिने, उनीहरूका चाहिँ उनीहरूलाई अरू सुविधाहरू दिने अथवा चाहिँ उनीहरूको चाहिँ सेवालाई भरपर्दो बनाउने, त्यसका चाहिँ प्राइसिङका कुरादेखि लिएर समग्र कुरो दूरसञ्चार प्राधिकरणले गर्छ। त्यसो हुँदा के अरे हाम्रो अब अहिले पनि चाहिँ जस्तो हामीसँग छवटा कति चाहिँ टेलिकम सर्भिस अपरेटरहरू छन्, त्यसमा चाहिँ 4वटाले युनिफाइड लाइसेन्स पाएका छन् र मेजर रूपमा दुईवटा चाहिँ सर्भिस प्रोभाइडरहरू चाहिँ मेजर रूपमा छन्, भनेपछि नेपाल टेलिकम र एनसेल छ। त्यस्तै दुईवटाले केही चाहिँ सेवाहरू दिएका छन्। त्यस्तै गरी अर्को चाहिँ डेटा सर्भिसको लागि आइएसपीहरू, इन्टरनेट सर्भिस प्रोभाइडरहरू छन्। त्यो चाहिँ लाइसेन्सिङको उनीहरूको क्वालिटी कन्ट्रोलदेखि सबै काम चाहिँ त्यसको स्ट्यान्डर्डाइजेसन गर्ने काम चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले गर्छ। र त्यसमा मन्त्रालयको हिसाबले हामीले ओभरअल चाहिँ पोलिसी कोअर्डिनेसन गर्ने हामीले र हामीले चाहिँ अब 53 सालको ऐन छ, त्यो ऐनलाई चाहिँ अपडेटेड गर्न लागेका छौँ। त्यसो हुँदा यसको चाहिँ हाम्रो स्ट्यान्डर्डाइजेसन हुन्छ कि स्ट्यान्डर्डाइजेसन गर्ने कामहरू पनि टेलिकम अथोरिटी, टेलिकम्युनिकेसन अथोरिटी मार्फत चाहिँ ती कामहरू चाहिँ भइरहेछन्। त्यस्तै हामीसँग पोलिसी छ 60 सालको, त्यो पोलिसीलाई हामीले अपडेट गर्दैछौँ। नयाँ ऐन चाहिँ हामीले ड्राफ्टमा छ, अहिले ड्राफ्ट भइसकेर अब सायद चाहिँ यही सेसन अथवा कमिङ सेसनमा चाहिँ संसदको कमिङ सेसनमा हामीले चाहिँ ऐन पनि यसलाई परिमार्जन गर्छौँ। र जहाँसम्म अब क्वालिटीका कुराहरू छन्, अहिले चाहिँ अब के भने दूरसञ्चार नयाँ नयाँ टेक्नोलोजी आएको हुन्छ होइन, टेक्नोलोजीलाई चाहिँ अगाडि लैजाने हिसाबले चाहिँ कामहरू भएको छ।
जस्तो सरकारी निकाय भएको हुनाले, मन्त्रालयसँग सम्बन्धित रहेको हुनाले मैले सोधेँ, सोध्न हुन्थेन भने माफ गर्नुहोला। टेलिकम, नेपाल टेलिकमको विकास किन भएन भन्दै गर्दा चाहिँ एक दुईवटा गुनासाहरू अथवा भनौँ जनता सर्वसाधारणको धारणालाई थोरै अलिकति भन्छु। टेलिकमले प्रविधिको बढ्दो उपयोग र यसको जुन गति अघि बढिरहेको छ त्यसलाई समात्न नसकेर चाहिँ अन्य संस्थानहरू अघि बढे, टेलिकमभन्दा राम्रो भयो, टेलिकम पछि पर्नुको कारण त्यो भयो, टेलिकमलाई मान्छेले कम युज गर्नुको कारण त्यो भयो भन्यो भने म गलत हुन्छु?
तपाईँले भनेको कुरामा मैले चाहिँ त्यति चाहिँ सत्यता देख्दिनँ, किनभने टेलिकम्युनिकेसन पछाडि पऱ्यो भन्ने छँदै छैन। अरूले एउटा मोबाइल सर्भिस मात्र दिएको छ भने उसले 6-7वटा किसिमका सेवाहरू दिन्छ होइन। त्यो जुन चाहिँ PSTN भन्छ, जुन ल्यान्डलाइन छ, त्यो चाहिँ टेलिकम्युनिकेसन भन्नाले नेपाल टेलिकमले मात्र दिन्छ। त्यो CDMA service भन्ने अर्को छ, मोबाइल सर्भिस छ, त्यो चाहिँ अर्को डाटा सर्भिस छ, ADSL भन्छ। भनेपछि 6वटा सेवा उसमा दिएको छ, उसले दिइरहेछ भने। अनि अर्को सब्सक्राइबर हेर्ने हो, सब्सक्राइबर हेर्दा पनि नेपाल टेलिकम्युनिकेसन एनटिसीका चाहिँ सब्सक्राइबरहरू कमी चाहिँ छैनन्, राम्रै छ, 1 करोड 90 लाखको हाराहारीमा छन्। तेस्रो कुरो चाहिँ अहिले चाहिँ भएका नेपालका सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा राम्रो नाफा कमाएको र अगाडि बढेको संस्था भनेको नेपाल टेलिकम हो। गएको आर्थिक वर्षमा मात्रै नेपाल टेलिकमले प्रति सेयर 55 रुपियाँ चाहिँ डिभिडेन्ड दिएछ। कुन संस्थानले दिएछ अहिले, कुन प्राइभेट सेक्टरको चाहिँ संस्थाले चाहिँ त्यति दिएछ भने नाफामा छ। र अर्को कुरो के भने हामीले चाहिँ एनटिसीसँग एउटा चाहिँ पहिला के नेचुरल मोनोपोली थियो भने नेपालमा टेलिकमले हो, हामीले टेलिफोन जानेको टेलिकम हो। त्यसो हुँदा अहिले चाहिँ ओपन मार्केट इकोनोमीमा गइसकेपछि हामीले अरू सर्भिस प्रोभाइडरहरू पनि आए। सहरमा बसेर केही चाहिँ ठाउँमा हामीले चाहिँ यसो उसो उनीहरूको चाहिँ के तामझाम चाहिँ विज्ञापन सिज्ञापन गर्ने, यसो उसो गर्ने होला, तर चाहिँ दुर्गम क्षेत्रमा हेर्नु पऱ्यो नि। तपाईँ चाहिँ हिमाली जिल्लाहरू एकदम दुर्गम क्षेत्रका गाउँ गाउँमा कसले सेवा दिएछ? अरू चाहिँ प्रोभाइडर कुनै पुगेका छन्?
त्यो चाहिँ अहिले पनि चाहिँ त्यहाँ जनताले के अरे आफ्नो सरकारको लगानी भएको संस्था भनेर यसबाट बढी सुविधा खोज्नुलाई अस्वाभाविक मान्नु सकिँदैन, स्वाभाविकै हो। उनीहरूले चाहिँ सेवा भन्नाले बढी सेवा, गुणस्तरीय सेवा माग्नु चाहिँ जनताको अधिकार हो, त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन र चाहिँ अपेक्षा बढ्नु पनि ठिकै हो। त्यसो हुँदा टेलिकमले सर्भिसै दिएको छैन, यसो भएको छैन, त्यो चाहिँ होइन। हेर्नुहोस् होइन, सेवा दिएको छ, तर अब टेक्नोलोजी हो। टेक्नोलोजीमा चाहिँ अब टेक्नोलोजी ल्याए हुन्छ। अरू चाहिँ के अरे अरू प्राइभेटले एउटा सानो चाहिँ इक्विपमेन्ट फेर्नु पऱ्यो भने बजारमा एउटा चाहिँ भेन्डरलाई बोलाएर न मेरो यो फेर्दै भने चाहिँ एउटा चाहिँ उस हुन्छ। टेलिकम्युनिकेसनले त सरकारको जुन खरिद ऐन नियमावली, टेन्डर गर्नुपर्छ, दुनियाँ प्रक्रियाहरू, ओभरसाइट एजेन्सीहरू छन्, सबैलाई हेरेर एउटा प्रक्रियात्मक पारदर्शिताले एउटा इक्विपमेन्ट चाहिँ फेर्नुपर्ने हुन्छ। त्यसो हुँदा नयाँ टेक्नोलोजी उसले चाहिँ गर्दै गरेन, अपग्रेडै गरेन भन्ने चाहिँ होइन।